संसार वृषवृक्षस्य द्वे एव रसवत् फले कथामृत रसास्वाद संगति सुजने जने। संसार एउटा बिखको वृक्ष हो अरे। बिखको वृक्ष भएपछि त्यसले त मारिहाल्छ, त्यसो सेवन गर्ने बित्तिकै बिखको वृक्षको सेवन गर्ने मान्छे मरिहाल्छ। तर हेर एउटा कुरो छ, तर त्यो बिखको वृक्षमा दुईटा अमृत जस्ता फल छन्। हेर भाइ, कथामृत रसास्वाद, भगवानको कथारूपी अमृतको रसास्वादन चप्प चप्प गर्ने क्या रसास्वादन, भर्खर घरबाट निकालेको मह क्या जिब्रोमा। मधुस्फीता वाच परममृतम निर्मितवत भने जस्तै सुन, मिठाई त्यसै पनि मिठो छ, त्यस्तो मिठो मिठाईलाई महको चास्नीमा डुबाएको मिठाई रे फेरि के त, महको चास्नीमा डुबाएको मिठाई जस्तो भगवानको कथा त्यस्तो हुन्छ। त्यस कारणले संसार चाहिँ बिखको वृक्ष जस्तो हो। यो दुईटा यसका चाहिँ अमृत जस्ता रसदार फल छ, त्यस कारणले यो सेवनीय छ। किन बिखको असर लाग्छ, ठिक छ, अमृत पनि त छ नि। कसैले बिख खायो भने फेरि अमृत तुरुन्त पिलाइदियो भने बाँचिहाल्छ नि। भने जस्तै यो संसार चाहिँ बिखैको वृक्ष हो, तर बिखको वृक्ष भए तापनि दुईटा अमृत जस्ता फल छन्। र कथा होइन, भगवानको कथारूपी अमृतको पान गर्न पाइन्छ। यो एउटा रस हो यहाँ संसारमा आएर। भगवान ब्रह्मा पनि भगवानको कथा बडा प्रेमसँग सुन्नुहुन्छ, आरामसँग दुईटा कान थापेर। भगवान ब्रह्माजी सृष्टिकर्ता, मेरो प्रभुको कथा हो। इन्द्र त विषय भोगमा आसक्तै हुन्। एकचोटि इन्द्र चाहिँ राजसिंहासनमा बसेर नाच गान, अप्सराहरूको नाच गान सुनिराखेर चाहिँ इन्द्र महाराज एउटा ऋषि गएछन्, ओम नमो भगवते वासुदेवाय हरे नमः नारायण भन्ने एउटा ऋषि जाने बित्तिकै त्यो नाच हेर्न छोडेर कान ठाडो गरेर इन्द्रले त्यो नामको उच्चारण सुने अरे। संसार विषयवृक्षस्य देव रसवत् फले एउटा भयो कथामृत रसास्वाद, एउटा महापुरुषको सम्पर्कमा जाने। महापुरुष भनेको मतलब चाहिँ के भनेदेखि भगवानको भक्तलाई महापुरुष भन्छ। महान चासो पुरुष महापुरुष। यस्यास्ति भक्ति भगवत्य किञ्चन सर्वै गुणै तत्र समासतै सुरा हराब भक्तस्य कुतो महत गुण मनोरथेन सतिधा। प्रहलाद के भन्छन् भनेदेखि जो भगवानको भक्त छ त्यसको शरीरमा निवास गर्नका लागि स्वर्गका देवताहरू तछाड र मछाड गर्दै आउँछन् रे। ल हेर त, म पहिले जाने, म पहिले जाने। जो भगवानको भक्त छैन त्यो महापुरुष कहिल्यै बन्न सक्दैन। भुइँ फुट्टा ऐरे गैरे नत्थु खैरे मर्छ जान्छ, कुकुर मरेजी सुँगुर गधा मरे उँट मरेजी मर्छ। जो भगवानको भक्त हुँदैन त्यो ठुलो मान्छे कहिले हुँदैन। किन हुँदैन? किनकि नभएको वस्तुको पछि लागेको छ। नभएको वस्तुको पछि लाग्ने मान्छेको हालत के होला ल भन् त। यो ध्रुवाणी परित्यज्य अध्रुवाणी निसेवते। जो भएको जो वस्तु हो त्यसलाई त छोड्यो, नभएको वस्तुको पछि लाग्यो। ध्रुवाणी तस्य नश्यन्ति ह्यध्रुवं नष्टमेव हि। त भनेको मतलब के भने भएको वस्तुलाई छोड्यो, नभएको वस्तुको पछि लाग्यो। भएको वस्तुलाई छोडेपछि त्यो हातबाट गुम्यो कि गुम्यो नि त, ल भन् त, हातबाट गुम्यो। अब नभएको वस्तुको पछि लाग्यो। अब भएको वस्तु त्यसै छोडेपछि त्यसै छुटिहाल्यो। अब नभएको वस्तुको पछि लाग्यो, नभएको वस्तु त्यसै छैन, अन्त के पाउँछ त त्यसले ल भन् त। त्वाम आत्मानं परम मत्वा परम आत्मानमेव च आत्मा पुनर्बहिर्मृग्य अहोग्य जनता ज्ञता। मान्छेहरू कति बेकुब छन्, कति स्वाट छन्, कति बुद्धिहीन छन् भनेदेखि भित्र भएको आत्मालाई वास्ता गर्दैन, शरीरलाई आत्मा मानेर बसेका छ। यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? जुन आत्माको अभावमा शरीरमा कुनै क्रिया हुन सक्दैन, कुनै गतिविधि हुन सक्दैन, कुनै चेष्टा हुन सक्दैन, सास फेर्न पनि सक्दैन। जुन आत्माको अभावमा कानद्वारा शब्द सुन्न सक्दैन, नाकद्वारा गन्ध ग्रहण गर्न सक्दैन, आँखाद्वारा रूप ग्रहण गर्न सक्दैन, रसनेन्द्रियद्वारा रस ग्रहण गर्न सक्दैन, त्यो इन्द्रियद्वारा स्पर्श ग्रहण गर्न सक्दैन, खुट्टाले हिँड्न सक्दैन, हातले पक्रन सक्दैन, सास फेर्न सक्दैन, जुन आत्माको अभावमा त्यो आत्माको वास्तै गर्। त्वाम आत्मानं परम मत्वा, ल आत्मालाई लहोकै ल भन।
भएको वस्तु ध्रुव भनेको भएको वस्तु त्यो के हो त भन्दा आत्मा हो, त्यसलाई त छोडिस्। अध्रुव भनेको नभए वस्तु हो, शरीरको पछि लागिस्, त्यो शरीर नभएको हो, सुसुप्तिमा गायब छ। भुसुक निदाएको बखतमा तिमीहरूको यो शरीर छ त? छ त ल भन् त। त भनेको मतलब भुसुक निदाएको बखतमा केही पनि छैन। त आफूलाई छोडेर सुसुप्तिमा संसार हराउँछ। ल मजेदार कुरो सुन, आफूलाई छोडेर सुसुप्तिमा संसार हराउँछ कि हराउँदैन त? हराउँछ नि त। आफूलाई छोडेर संसार हराउँछ, आफू त हराउँदैन। सुसुप्तिमा आफू छैन त भन्न मिल्दैन, आफू त छँदैछ। सुसुप्तिमा आफूलाई छोडेर केही पनि छैन। सुसुप्ति अवस्थामा जो छैन त्यो जाग्रतमा पनि छैन, त्यो स्वप्नमा पनि छैन। भनेपछि आफू फेला परेको परेन। ती थचिएर बसे त हुने हो नि। कसले त्यो बुद्धि कसले दिने? त्यो भाग्य हुनु पर्यो नि, सौभाग्य हुनु पर्यो नि, त्यो परमात्मा कृपा हुनु पर्यो नि त्यहाँ थचिनका लागि। माने जुन वस्तु सुसुप्तिमा छैन त्यो वस्तु जाग्रतमा पनि छैन। सुसुप्तिमा के छ? आत्मा छैन त भन्न मिल्दैन, ठिक छ? सुसुप्तिमा आत्मा छैन त भन्न, सुसुप्तिमा शरीर छ त? छैन। तेरो मन पनि छैन, शरीर पनि छैन, बुद्धि पनि छैन, प्राण पनि उसको दृष्टिमा छैन। त्यो नाक बजा अर्काले सुन्या मात्रै, तँलाई थाहा छ त मैले नाक बजा भने, अरूले पनि नाक बजा सुनेको छ, उसको दृष्टिमा त प्राण पनि छैन। ल जा, तटस्थ दृष्टि भन्छ त्यसलाई। जो माने भुसुक निदाएको बखतमा म श्वास फेरियो भने थाहा हुन्छ त यसलाई। त्यस बेला सुसुप्तिलाई नित्य प्रलय भन्छ, प्रतिदिन प्रलय भइरहेको। तिलको दानु जति कुनै वस्तु बच्यो भने प्रलय हुँदैन। आत्मालाई छोडेर भन्, आत्मालाई छोडेर तिलको दानु जति पनि कुनै वस्तु भने प्रलय हुँदैन। त बच्या छ त सुसुप्तिमा? छैन। वर्तमान प्रतिबन्ध विषयासक्ति लक्षण। ज्ञानको प्रतिबन्ध के हो त भन्दा विषयप्रतिको आसक्ति। त्यो सुसुप्तिको चिन्तन गर्ने बित्तिकै मान्छे प्रशान्तमा महासागरमा, आनन्दको महासागरमा डुब्ली लगाइहाल्छ, यो संसारभन्दा अर्को राज्यमा प्रवेश गरिहाल्छ। जस्तै रक्सौल काटेर उता गइसकेपछि, सुनौली काटेर उता गइसकेपछि भारतको राज्य भए जस्तो हिन्दी बोल्न थाल्छन् भने जस्तै जाग्रतमा बसेर सुसुप्तिको चिन्तन गर्ने बित्तिकै अर्को राज्यमा प्रवेश गर्यो। त्यहाँ सुसुप्तिको चिन्तन गर्दा ठ्याक्कै ब्रह्ममा पुगिहाल्छ। यो सुसुप्तिको महत्त्व भने यो। यदि सत्यम भवेत् विश्वम सुसुप्तौ उपलभ्यता यन्नोपलभ्यते किञ्चित अतो सत् स्वप्नवत् मृषा। ल्याएजा एउटा कथा सुनाइदिउँ म। एउटा व्यक्ति चाहिँ रामायण पढ्दो रहेछ, कुरा भयो, गुरु आउँदो रहेछ, पढाउँदो रहेछ, चेलो सुन्दो रहेछ, खुब बडा राम्रोसँग सुन्दो रहेछ। 12 वर्षसम्म रामायण पढेछ क्या, 12 वर्षसम्म रामायण पढेछ। 12 वर्षको नियम गरेको थियो रामायण। साङ्गता भयो, समीक्षा गर्नु पर्यो भनेर गुरुले सोधेछ त्यो चेलालाई, तैँले रामायण खुब सुनिस् होइन? खुब सुने। खुब बुझेछ होइन? हदै बुझेँ। हजुर जस्तो बुझाउने त संसारमा कोही पनि छैन भने हजुरको मिठास यस्तो यति रमाइलो, वाह क्या बढिया भनेर मक्ख पनि पर्यो। तँलाई केही सन्देश छ भने सोधेर भाइ, गुरुले सोधेछ, अनि मौका यही हो, आज 12 वर्ष पुग्यो, म बिदा भएर जाँदैछु, मौका हो तँलाई सोध भएर भन्दा अरू जम्मै बुझेँ गुरु मैले, जम्मै स्पष्ट छ, मध्याह्नको घाम लागे जस्तो जम्मै स्पष्ट छ गुरु, एउटा कुरा मैले बुझ्न सकिनँ। के बुझ्न सकेँ? सीता कसकी पत्नी भन्ने मैले कुरो बुझ्न सकिनँ। त्यसै एउटा प्रसिद्धि नै छ, 12 वर्ष रामायण पढ्यो, सीता कसकी जोई। वर्तमान प्रतिबन्ध विषयासक्ति लक्षण प्रज्ञामान्यम कुतर्कश्च विपर्यय दुराग्रह। ल, किन ब्रह्मज्ञान हुँदैन यसको कारण त्यहाँ मैले बताइदिएँ तिमीहरूलाई। एउटा त विषयको प्रति आसक्ति छ, त्यसो कारणले ब्रह्मज्ञानलाई रोकिदिन्छ, मरि हुनेवाला छैन। प्रज्ञा मान्यम भनेको भनेको कुरा छर्लङ्ग बुझ्न नसक्नु। मैले तिमीहरूलाई प्रवचन त गर्न सक्छु, तिमीहरूलाई म बुद्धि हालेर त पठाउन सक्दिनँ नि। तिमीहरूको प्रारब्ध छ, परमाणु छ, पूर्वजन्मको संस्कार छ, त्यो संस्कारको कारणले गर्दा एउटा एउटा बुद्धि लिएर आएछौ। रामानन्द गुरुले यहाँ कोसिस गरेर तिमीलाई बुद्धि त्यो अपरेसन गरेर एउटा बुद्धिलाई फ्याँकेर अर्को बुद्धि हाल्न चाहिँ मिल्दैन, यति चाहिँ म गर्न सक्छु, त्यो क्षमता मलाई दिएको छैन अहिले, नत्र गर्थ्यो पनि गर्दैन थिएँ। त्यस कारणले बुद्धि त तिम्रो हो। त्यो विषयासक्ति एउटा त्यो लग्न हो, अर्को चाहिँ प्रज्ञाको मन्दता, बुद्धिको मन्दता। त्यो जसो त्यो ठगिएको मान्छे हो, बुद्धिको जो मन्द बुद्धिवाला ठगिएको मान्छे हो बिचरा। प्रज्ञाको मन्दताको कारणले गर्दा उसलाई ब्रह्मज्ञान हुँदैन। कुतर्क, फेरि कुतर्क गर्ने मान्छे त्यो बनारसको साँडे जस्तो कहिले जता गए नि बाटो छेक्छ। बनारसको साँडे धेरै गल्ले हुन्छ, जता गए नि बाटो छेक्छ, बनारसको साँडे जस्तोलाई ज्ञान हुनेवाला।
प्रज्ञा मान्यम कुतर्कश्च। विपर्य दुराग्रह भनेको के हो? विपर्य दुराग्रह भनेको मतलब चाहिँ विपर्य शब्द मिथ्या ज्ञान हो, त्यसमा दुराग्रह भनेको मतलब शरीरमा अहम बुद्धि विपर्य हो, त्यो शरीरलाई नै म हुँ भनेर पक्रेर बसिरहने। स्वास्नी छरछरीमा म बुद्धि हुनु यो विपर्य दुराग्रह हो, त्यसलाई कसरी ब्रह्मज्ञान हुन्छ त भन्छ। शरीर अनात्मा शरीरलाई म भनेर पक्रेर बसिराखेको छ, त्यो भेडो बाख्रोलाई कसरी ज्ञान होला? सबभन्दा ठुलो नरक चाहिँ शरीर। एक दिन शङ्कराचार्यका चेलाहरूले शङ्कराचार्यलाई सोधे, सबभन्दा ठुलो नरक को हो, के हो गुरु भनेर सोधे। को वास्ति घोर नरक स्वदेहात् तृष्णाक्षय स्वर्गपदम किमस्ति। नरकमा के हुन्छ? हाडै हाड, रगतै रगत, मासु पिपले बनेको त्यो नरक। त्यसमा चाहिँ धेरै पाप गर्ने मान्छेलाई वैतरणी नदीमा लगेर जागिदिन्छन्। त्यसै कारणले चाहिँ वैतरणी गर्नु पर्यो, मर्न लाग्यो भने ल वैतरणी गर्नु पर्यो, गाईको पुच्छर ल्याएर थमाइदिन्छन्। वैतरणी ल बेला भयो बेला भयो, वैतरणी गर्नु पर्यो, वैतरणी गर्नु पर्यो भने पहाडमा देखा होला नि, मान्छे मर्न लाग्यो भने वैतरणी गर्नु पर्यो, वैतरणी गर्नु पर्यो भनेर भन्छन्। कामधेनु गाई भयो भने शास्त्रमा बता त्यो कुरो ठिक हो। अब त्यो जर्सी गाईले लिएर आएर त्यसको पुच्छर पक्रेर त्यो भैँसी जस्तो अब के मोक्ष होला ल भन त ल। प्रमातृत्व भाव, कर्तृत्व भाव, भोक्तृत्व भाव यो वैतरणी नदी हो। जहाँसम्म त म जान्दछु भन्ने भाव राख्छस्, म केही गर्नेवाला छु भन्ने भाव राख्छस्, म केही भोग्नेवाला भन्ने भाव, यो वैतरणी नदीमा छस् त अहिलेसम्म वैतरणीमै छस्। ल प्रमातृत्व भाव भनेको म यस्तो जान्दछु उस्तो जान्दछु। तिनवटा वैतरणी नदी छन्, एउटा मात्रै हो र। प्रमातृत्व भाव एउटा वैतरणी नदी, कर्तृत्व भाव अर्को, भोक्तृत्व भाव अर्को, तिनवटा वैतरणी नदी छ नि, याद गरिरह। तिन धारा भएर चाहिँ गङ्गा हुन्छ नि, गङ्गा तिनवटा धारा त्रिपथ गामिनी भनेर हिँडेका छन्। तिम्रो बन्धनको तिनवटा धारा हो। उपनिषदमा ब्रह्म पुच्छम प्रतिष्ठा भनेको छ, ब्रह्मलाई पुच्छर पनि भनेको छ। गाईको पुच्छर चाहियो, गाईको पुच्छर समातेर दान गरेपछि पुरा गाईको दान गरे हुन्छ भनेर भन् त। के भने रहस्य के हो त्यसको? उपनिषदले ब्रह्म पुच्छम प्रतिष्ठा भन्यो, भनेको मतलब गाई भनेर ब्रह्मलाई पक्रे। अब त्यो ब्रह्म सर्वव्यापक छ कि छैन त? गाई भनेर ब्रह्म हो, यो प्रतीकात्मक हो। ब्रह्म सर्वव्यापक छ कि छैन त? सर्वव्यापक भएपछि तेरो शरीरभित्र होला कि नहोला? पुच्छर भने के हो त भन्दाखेरि तेरो अन्तःकरणको साक्षी रूपले जो बसेको छ त्यही ब्रह्मको पुच्छर हो। त्यसलाई पक्रेपछि वैतरणी नदी भने यो हो रसहरूलाई। वैतरणी भनेको प्रमातृत्व भाव, कर्तृत्व भाव, भोक्तृत्व भाव, यो वैतरणी नदी भयो। गाई भनेको ब्रह्म भयो, उसको पुच्छर भनेको मतलब साक्षी रूपमा त आत्मा तेरो शरीरभित्र बसेकै छ। ब्रह्म सर्वव्यापक छ भनेदेखि तेरो शरीरभित्र पनि बसेको छ, त्यसलाई पक्री भनेको मतलब प्रमाताले के विचार गर्नु पर्यो भने मेरो असली स्वरूप त त्यो साक्षी कुटस्थ हो। जसरी घटाकाशले असली स्वरूप बुझ्नका लागि के भन्नुपर्छ भने मेरो असली स्वरूप महाकाश भने च्याप्प पक्ड्यो भने उसले घटाकाशले आफ्नो स्वरूप बतायो। महाकाशमा घैँटो उत्पन्न हुँदाखेरि त्यसैको नाम घटाकाश भएको हो। त्यहाँ घटाकाश भन्ने कुनै वस्तु उत्पन्न भएको त छैन। महाकाशमा घैँटो उत्पन्न हुँदाखेरि महाकाशको नाम घटाकाश भयो। त्यसै गरी ब्रह्ममा अन्तःकरण उत्पन्न हुँदाखेरि ब्रह्मको नाम जीव भएको हो। जसरी घटाकाशले आफ्नो असली स्वरूप महाकाश भनेर पक्रे जस्तै जीवले म ब्रह्म हुँ भनेपछि त्यही भन्न खोजेको। देहो देवालय प्रोक्त सजीव केवल शिव। यो जीव जो छ नि त्यसको असली स्वरूप चाहिँ अज्ञान अवस्थामा यो आफूले कर्ता भोक्ता प्रमाता माने तापनि उसले बुद्धि लडाएपछि अब कुटस्थतिर गएपछि त्यो शिव हुन्छ।